आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो यो स्क्रिनमा अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका प्रचार प्रसार सचिव साथै गोर्खाका अध्यक्ष यम गुरुङ, त्यस्तै गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका सदस्य सार्की घले। र हामी आजको यस कार्यक्रममा चाहिँ केही प्रश्नहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका अध्यक्ष यम गुरुङज्यूलाई राख्न चाहन्छु र यहाँहरू सम्पूर्ण युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, जय मङ्गोल।
यहाँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनले मनाउन लागिरहेको यस मङ्गोल बृहत अधिकार सभा कार्यक्रमको लागि तपाईँहरू जुन यो घर दैलो गर्दै हुनुहुन्छ, यो चाहिँ तपाईँहरूको यात्रा चाहिँ कहाँदेखि कहाँसम्म हुँदैछ अध्यक्षज्यू?
धन्यवाद, जय मङ्गोल। के अरे हामी चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनको यो बृहत अधिकार सभा कार्यक्रम सम्पन्न पार्नका निम्ति आज हामी पाँचौँ दिन आज हामी गोर्खा जिल्लाबाट विभिन्न ठाउँहरूमा प्रचार प्रसार गर्दै आज यो गोर्खा जिल्लाको पनि एउटा विकट जिल्ला, विकट ठाउँ उत्तरी गोर्खा चुम्नुब्री गाउँपालिकाको यो चिसापानी भन्ने ठाउँमा छौँ हामी। हामीले सुगम ठाउँमा मात्रै नभइकन दुर्गम ठाउँमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको पर्चा पम्पलेट पुग्नुपर्छ भन्ने सोचले आज हामी गोर्खा जिल्लाको हरेक कुना कन्दरामा मङ्गोल नेसनल अर्गनाइजेसनको पर्चा पम्पलेटिङ पुग्नुपर्छ भन्ने सोचले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुगेका छौँ। अब हामी आज यो चिसापानी हुँदै आज हामी फिल्मसम्म पुग्नेछौँ र हाम्रो प्रचार प्रसार चाहिँ तीव्र गतिमा भइरहेको छ।
अनि के छ तपाईँहरू यो दुर्गम क्षेत्र, यो गोर्खा जिल्लाको पनि उत्तरी बेल्ट, यो धार्चे चुन्नुब्री हुँदै तपाईँहरू चाहिँ यो चुन्नुब्रीको यो चिसापानीमा आइपुग्दै गर्दाखेरि के छ तपाईँहरूलाई चाहिँ यो यस ठाउँको मूलवासी मङ्गोलहरूले चाहिँ तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिनुभएको छ र तपाईँहरूलाई चाहिँ कस्तो सल्लाह सुझाव दिनुभएको छ यस ठाउँको मूलवासी मङ्गोलहरूले?
धन्यवाद। पक्कै पनि मूलवासी मङ्गोलहरूले आफ्नो कुरा बुझेको अवस्थामा खुसी त हुने नै भयो। विशेष गरी यो माथिल्लो बेल्ट मात्र नभइकन समग्र यो नेपालमा नै 80% मूलवासी मङ्गोलहरू भएको कारणले गर्दा यो माथि क्षेत्रमा झन् हामी मूलवासी मङ्गोलहरूको बाहुल्यता भएको कारणले गर्दाखेरि यहाँ आउँदाखेरि आफ्नो आफू को हो, आफू चिन्नु पाउँदा आफूले आफूलाई गर्व गर्ने ठाउँ त पक्कै पनि रह्यो। र यहाँको जनताले अब आउने 84मा मात्रै नभइकन अहिलेदेखि नै अब हामी मङ्गोल रहेछौँ, हामी चाहिँ सजग भएर अब आउने कुनै पनि निर्वाचनमा, अब कुनै पनि कार्यक्रममा हामी सहभागी प्रत्यक्ष रूपमा हुन नसके तापनि हामी अप्रत्यक्ष रूपमा चाहिँ सहभागी हुन्छौँ। भौतिक रूपमा, नैतिक रूपमा हामी सहयोग गर्न सक्छौँ। बिस्तारै बिस्तारै हामीले यो ठाउँमा जति हामीले बुझ्यौँ, अब हामी बुझेको जतिले चाहिँ अरू नबुझेकालाई फेरि पनि बुझाउन हामी चाहन्छु। मनैदेखि हामी मङ्गोल भएकोमा हामी गर्व गर्ने ठाउँ छ। अब हामीले चाहिँ मङ्गोलहरूलाई अगाडि बढाउने, भोलिको दिनमा मङ्गोल सरकार चलाउन हामीले सहयोग गर्ने भन्ने कुराहरू नै हो। उहाँहरूले चाहिँ हामीसँग एउटा सुझावको रूपमा हामीलाई चाहिँ के भन्नु खोज्नुहुन्छ भने, के भन्नुहुन्छ भने मङ्गोलको नेताहरू चाहिँ हाम्रो गाउँघरमा चाहिँ आइपुग्नु पर्यो। अहिलेसम्म यो कुराहरू सुनेको थिएन, मङ्गोल शब्दहरू के के सुने पनि हामीले प्रष्ट रूपमा बुझेको थिएन भन्ने कुराहरू गर्नुभएको थियो। र हामी आइसके पछाडि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको विधान सिद्धान्त दर्शन कुराहरू बुझाइसके पछाडि डाक्टर गोपाल गुरुङको, महामानव डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्त बारेमा हामीले सुनाइसके पछाडि, बुझाइसके पछाडि हामी त मङ्गोल रहेछौँ भन्ने कुराहरू उहाँले बुझ्नुभयो। र हामी जस्तै सबै नबुझेका सबै आम 80% ऐन्दु मूलवासी मङ्गोलहरूलाई बुझाउनु पर्छ, तपाईँहरूले गाउँमा कुनै पनि ठाउँमा कुनै पनि कुना कन्दारामा छोड्नु हुँदैन भन्ने।
उहाँहरूको सुझाव रह्यो। र विशेष गरी यो उत्तरी गोर्खामा अलिकति हामीलाई यो दुर्गम भएको कारणले गर्दाखेरि हामी छिटो छिटो यो हामीले जनताले चाहेअनुसार हामी आउन नसक्ने कारणले गर्दाखेरि पनि अलिकति दुखी जस्तो चाहिँ मान्नुभएकै हो।
हजुर।
र अहिलेको सन्दर्भमा चाहिँ उहाँहरूले यो संसार मुठीमा अट्ने एउटा साँघुरो संसार भइसकेको कारणले गर्दाखेरि मोबाइल युट्युबमा हेर्ने, युट्युबमा विभिन्न सञ्चार माध्यममा हेर्ने कारणले गर्दाखेरि केही न केही कुराहरू बुझ्नुभएकोले हामी आउँदाखेरि उहाँहरू चाहिँ अत्यन्तै खुसी, अत्यन्तै हर्ष उल्लासका साथमा चाहिँ अब आउने कुनै पनि कार्यक्रमहरू चाहिँ हामीले सफलताका साथ हामी सम्पन्न गर्नको लागि हामी सहयोग गर्छौँ भन्ने उहाँहरूले चाहिँ एउटा कुराहरू चाहिँ गर्नुभएको छ। पक्कै पनि हाम्रो बृहत मङ्गोल अधिकार सभा 25 सेप्टेम्बर 2025 मा सम्पन्न हुन गइरहेको छ। तदनुसार 2082 असोजको यो 9 गते हुने पालुङटारको थाटीपोखरीमा हुने यो कार्यक्रम गोर्खा जिल्लामा यो बृहत कार्यक्रम हुन गइरहेको कारणले गर्दाखेरि हामीले यहाँबाट पनि केही लोक समुदाय चाहिँ हामीले त्यहाँ उतार्न सक्छौँ कि भन्ने एउटा आशा राखेका छौँ। त्यहाँ जुन कार्यक्रम हुने ठाउँमा चाहिँ हामीलाई पक्कै पनि भ्याएसम्म समय र परिस्थितिले भ्याएसम्म हामीलाई साथ दिने उहाँहरूले बाचा गर्नुभएको छ। यो चाहिँ उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ यो कार्यक्रम हुने कुराहरू सुन्नु भएको कारणले गर्दा।
अब ठिक छ। अब तपाईँहरू चाहिँ यो उत्तरी गोर्खाको यो चुन्नुब्री गाउँपालिका वडा नम्बर 3 मा आइपुग्दै गर्दाखेरि तपाईँहरू यो उत्तरी गोर्खाको वडा नम्बर 3 को चाहिँ कुन कुन बस्तीमा छिरेर आइपुग्नुभयो सर यहाँ यो चिसापानीसम्म?
हामी आज पाँचौँ दिनसम्म हामी चाहिँ सोतीसम्म चाहिँ गोर्खा बजारबाट सोतीसम्म चाहिँ हामी गाडीमा आयौँ भने सोतीबाट लगातारको हिँडाइले सोतीदेखि मच्छेखोला, मच्छेखोलादेखि चाहिँ दोभान, स्याउली, स्याउली हुँदै हामी जगत लगातारको हिँडाइले हामी सल्लेरी हुँदै आज हिजोसम्म हामी यो पारीपट्टिको यो गाउँ बाङसिङ गाउँमा र आज हामी यो पाँचौँ दिनमा चाहिँ हामी यो चिसापानी भन्ने ठाउँमा छौँ। र आजकै दिनमा हामी यो समग्र चुन्नुकी गाउँपालिकाको पनि यो सदरमुकाम, यो केन्द्रबिन्दु, यो फिल्ममा चाहिँ हामी आज गएर व्यापक रूपमा चाहिँ पर्चा पम्पलेटिङ गरेर प्रत्येक सकेसम्म हामीले चाहिँ यहाँको मूलवासी मङ्गलहरूको हातमा पर्चा वितरण गर्नेछौँ। र हरेक ठाउँमा चाहिँ हामीले पम्पलेट टाँसेर यहाँको जनतालाई, यहाँको तमाम मूलवासी मङ्गलहरूलाई चाहिँ हामीले चाहिँ एउटा सूचना गर्छौँ कि यो असोजको 9 गते हुन गइरहेको बृहत मङ्गल अधिकार सभा कार्यक्रम सम्पन्न गर्नका निम्ति हामीले पम्पलेट गरेर अथवा पर्चा राखेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सूचना गर्ने।
हस् त, अन्तिममा के भन्न चाहनुहुन्छ यो जति पनि युट्युब च्यानल चलाएर बस्ने दर्शकबिनहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म यही मिडिया मार्फत मङ्गोल नेसनल अर्गनाइजेसनको यो बृहत मङ्गोल अधिकार सभा कार्यक्रम चाहिँ भव्य रूपमा सम्पन्न पार्नका निमित्त यो आउने भावी सन्तान सन्ततिको भविष्य उज्जवल बनाउन निमित्त अधिकार र अस्तित्वसहित बाँच्नका निम्ति चाहिँ तपाईँ हामी सबै एकजुट भएर यो पालुङटारको कार्यक्रमलाई चाहिँ सबै र भव्य रूपमा सफल पारिदिनुहोस्। त्यसको लागि तपाईँहरूले सकेसम्म आर्थिक, नैतिक, भौतिक रूपले पनि सहयोग गरिदिनुहोस्। र जति पनि बुझेका मङ्गोलसँग मङ्गोल शब्दलाई जति पनि माया गर्नुहुने तमाम तपाईँ मूलवासी मङ्गोल आमा बुवा दिदीबहिनी दाजुभाइहरूले नसुनेका कुना कन्दरमा भएका अरूलाई पनि सुनाएर यो मङ्गोल अधिकार सम्पन्न बृहत मङ्गोल अधिकार कार्यक्रम चाहिँ सम्पन्न पारिदिनका लागि तपाईँहरूले हर ठाउँबाट सकेसम्मको सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय हाम्रो यो यस युट्युब च्यानललाई प्रदान गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। जय मङ्गोल।